स्टुडियो सोचदेखि उद्योगसम्म।
नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ हाम्रा प्रिय दर्शकहरू सबैलाई आइडिया स्टुडियो सिजन 8 को अर्को नवीन एपिसोडमा।
आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म।
कहिलेकाहीँ अवसरहरू फोहोरमा पनि भेटिन्छन्। काठमाडौँको नागार्जुनकी रोजी तामाङ फोहोरमै मोहोर देखिरहेकी छिन्। मानव दिशाबाट कोइला बनाउने उनको बिजनेस आइडियाबारे झट्ट सुन्दा पत्याउन केही गाह्रो हुन्छ, तर रोजीको ग्रिन कोल नामक बिजनेस आइडियाले भने एउटा फरक व्यावसायिक सम्भावना प्रस्तुत गरेको छ। पानीको सट्टा ढल र फोहोर बग्ने काठमाडौँका खोला नाला देखेर नै उनले यो व्यावसायिक आइडिया अघि सारेकी हुन्। उनी सुकेको मानव दिशाबाट कोइला बनाउन चाहन्छन्। उनको व्यवसाय सफल बन्दा काठमाडौँका दुर्गन्धित खोला नालाको स्वच्छतामा केही न केही योगदान पुग्ने विश्वास उनमा छ। मानव दिशाबाट बन्ने तर वातावरण मैत्री हुने भएकोले रोजीले यसको नाम ग्रिन कोल राखेकी छिन्। दुर्गन्धरहित, ब्याक्टेरिया फ्री र स्वास्थ्यलाई हानि गर्ने कुनै पनि ग्यास उत्सर्जन नहुने हुँदा यो मानव र वातावरण मैत्री हुने उनको दाबी छ। आखिर के हो त रोजीको ग्रिन कोल नामक बिजनेस आइडिया? आज हामी उनैबाट थाहा पाउनेछौँ।
म आज आइडिया स्टुडियोमा आफ्नो फाइनल पिच गर्न जाँदैछु। यसमा थोरै एक्साइटेड पनि छु, थोरै नर्भस पनि छु, थोरै डर पनि लागिरहेछ। तर अब यो चाहिँ एउटा इन्भाइरोमेन्टलाई केही प्रोटेक्सन हुने खालको आइडिया भएको भएर ठिक लागिरहेछ, राम्रै लागिरहेछ। सुरुमा चाहिँ यहाँबाट मलाई फर्स्टमा चाहिँ प्रोटोटाइप बनाउनु छ। अनि प्रोटोटाइप बनाएपछि चाहिँ अब उहाँहरूले चाहिँ फाइनेन्सियल अनि अब रिसर्च, फर्दर रिसर्चको लागि यही हेल्पहरू चाहिँ एक्सपेक्टेसन छ। आदरणीय सम्पूर्ण जजेसहरूमा नमस्कार।
नमस्कार।
नमस्कार। मेरो नाम रोजी तामाङ हो र म काठमाडौँबाट बिलोङ गर्छु। मेरो आइडियाको नाम चाहिँ ग्रिन कोल। यो चाहिँ अब कलर चाहिँ यसको कालो नै हुनेछ, तर यसको नाम चाहिँ ग्रिन किन राखेको भन्दाखेरि यो इन्भाइरोमेन्ट फ्रेन्डली हुनेछ, एकदम वातावरण मैत्रीपूर्ण हुनेछ, त्यही भएर यसको नाम चाहिँ ग्रिन राखिएको हो। र अबको प्रेजेन्टेसनमा चाहिँ म तीन भागमा विभाजन गर्छु। एउटा चाहिँ र मेटेरियल, अनि अर्को प्रोसेस, र थर्डमा छ ग्रिन कोइलाको फाइदाहरू। र नम्बर वानमा चाहिँ हामीलाई जुन कुनै पनि प्रोडक्ट बनाउनको लागि चाहिँ फर्स्टमा र मेटेरियलहरू चाहिने भयो होइन। जस्तै बजारमा पाइने चारकोल बनाउनको लागि पनि हामीलाई काठ चाहिए, जसरी नै यो ग्रिन कोल बनाउनको लागि चाहिँ हामीलाई बायोचार चाहिन्छ। र यो बायोचार चाहिँ हाम्रो नेपालीमा भन्दाखेरि सुकेको दिशा भनौँ होइन। यो चाहिँ तपाईँको ब्याक्टेरिया फ्री हुन्छ, प्याथोजन फ्री, अनि स्मेल फ्री, अनि यसमा चाहिँ अब हेभी मेटल भन्छ जुन चाहिँ हाम्रो ह्युमन हेल्थ र इन्भाइरोमेन्ट हेल्थलाई चाहिँ अलिक हजार्ड हुन्छ त्यो चाहिँ। त्यही भएर यो सबै कुरा फ्री भएको कुरालाई चाहिँ हामी बायोचार भन्न सक्छौँ। र यो बायोचार चाहिँ कहाँबाट प्राप्त गर्न सक्छौँ भन्दाखेरि अगेन सेप्टिक ट्याङ्कबाट। सेप्टिक ट्याङ्कमा भएको जुन फोहोर लेदो हुन्छ त्यसैलाई चाहिँ प्रोसेस गरेर हामीले चाहिँ यो बायोचार प्राप्त गर्न सक्छौँ। यो चाहिँ हाम्रो र मेटेरियल भयो। र अर्कोमा छ, र यो बायोचार चाहिँ ट्रेडिसनली रूपमा चाहिँ बायो फर्टिलाइजरको रूपमा पनि कतिपय ठाउँमा चाहिँ प्रयोग गर्दै आइराख्नु भएको छ। तर अहिले यो ग्रिन कोइला चाहिँ अब एउटा अर्को नयाँ कन्सेप्ट भनौँ। प्रोसेसमा चाहिँ तपाईँको पहुँच पुगेको सेप्टिक ट्याङ्कबाट हामीले पहिला डिस्लजिङ गर्ने ट्रकले चाहिँ त्यो स्लजलाई चाहिँ हाम्रो ट्रिटमेन्ट प्लान्टसम्म लिएर आउनेछ, ट्रिटमेन्ट प्लान्टसम्म। अनि ट्रिटमेन्ट प्लान्टको फर्स्ट स्टेप भनेको चाहिँ फिडिङ ट्याङ्क हो। त्यो डिस्लजिङ ट्रकले चाहिँ फिडिङ ट्याङ्कमा त्यो स्लजहरू कलेक्ट गराइनेछ। अनि त्यसपछि हामी त्यो स्लजलाई चाहिँ सेप्टिक ट्याङ्कमा चाहिँ पठाउनेछौँ। सेप्टिक ट्याङ्कमा चाहिँ किन भन्दाखेरि ग्राभिटीको कारणले त्यो लेदोहरू चाहिँ तल जम्मा हुन्छ अनि पानी चाहिँ माथि तैरिन्छ। त्यो पानीलाई चाहिँ हामीले आउटलेटबाट बाहिर पठाउन सक्छौँ। र यो लेदोमा चाहिँ अझै पनि पानीको मात्रा धेरै हुन्छ नि त, त्यही भएर अब यसलाई चाहिँ हामीले ड्राई गर्नु पर्यो। त्यसपछि चाहिँ हामी ड्राइङ बेडमा पुऱ्याउँछौँ त्यो स्लजलाई। र यो ड्राइङ बेडमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ नेचुरली नै सोलार ड्रायरको काम गर्नेछ। यसमा चाहिँ तल स्यान्ड र ग्राभेलहरू हुन्छ, जसको थ्रु चाहिँ यो लेदोमा भएको पानीहरू चाहिँ तलतिर बगेर जानेछ अथवा माथिबाट चाहिँ डाइरेक्ट घामको किरणले गर्दाखेरि यो इभ्यापोरेट भएर जान्छ, त्यसपछि यो चाहिँ सुक्खा हुन्छ। हजुर, अनि यसमा यो डिवाटर्ड भए पनि यसमा चाहिँ अझै स्मेल हुन्छ नै, अनि डिजिज कजिङ ब्याक्टेरियाहरू हुन्छ नै, अनि हेभी मेटलहरू अझै हुन्छ नै यसमा। त्यही भएर यो कुराहरू हटाउनको लागि चाहिँ हामी अगेन अर्को प्रोसेसमा जान्छौँ, त्यसलाई चाहिँ पाइरोलाइसिस भनिन्छ। पाइरोलाइसिस भन्नाले कार्बोनाइजेसन। यसको लागि चाहिँ हामीलाई क्लिन चाहिन्छ। यो जुन पिक्चर देखिरहनु भएको छ यसको नाम चाहिँ क्लिन हो। र यसमा चाहिँ हाम्रो यो तलको इनलेटबाट चाहिँ हामीले आगो सल्काउन सक्छौँ र आगो सल्काइसकेपछि हामीले माथिको इनलेटबाट चाहिँ त्यो जुन अघि न ड्राई बेडबाट पाएको फिकल स्लजलाई चाहिँ माथिबाट हामी भित्र छिराउँछौँ र यसले एकैचोटि तपाईँको 500 केजीको फिकल स्लजलाई चाहिँ ट्रिट गर्न सक्छ है। र यसरी हालिसकेपछि हामी तलको इनलेटलाई पनि क्लोज गर्छौँ, माथिको इनलेटलाई पनि क्लोज गर्छौँ, किनभने माथि क्लोज गरेन भने चाहिँ फेरि फ्रेस एयरहरू छिरेर भित्र भएको फिकल स्लज चाहिँ खरानीमा परिवर्तन हुन्छ। हामीलाई चाहिएको त बायोचार हो नि त, त्यही भएर हामीले यो फ्रेस एयरहरू चाहिँ भित्र छिर्न दिँदैनौँ। र यसरी चाहिँ यो फिकल स्लज चाहिँ बायोचारमा कन्भर्ट हुनको लागि लगभग 6 देखि 7 घन्टाको ड्युरेसन चाहिँ चाहिन्छ। र अब चाहिँ हामीले sterile, pathogen free, disease free, smell free charcoal चाहिँ कलेक्ट गर्न सक्छौँ है 6-7 घन्टापछि। अनि हामीले यो बायोचार पाएपछि ग्राइन्डिङ मसिनमा राखेर त्यसलाई ग्राइन्ड गर्न सक्छौँ र यो हामीले फाइन पाउडर पायो त्यसको। र फाइन पाउडर पाइसकेपछि हामीले यो पाउडर अनि वाटर अनि बाइन्डिङ मेटेरियल यो 3 थरी मिसाएर पेस्ट बनाउँछौँ। अनि यो पेस्ट बनाइसकेपछि चाहिँ तपाईँलाई आफ्नो इच्छाअनुसारको सेप एन्ड साइजमा यसलाई कटिङ गर्न मिल्छ। र कटिङको लागि चाहिँ हामीले म्यानुअल कटिङ मेसिन नै युज गर्दा हुन्छ। यो जुन राखिरहेको छ मेसिन, यो चाहिँ कटिङ मेसिन भयो। अनि त्यो माथि चाहिँ हाम्रो पेस्ट राखिएको छ होइन। पेस्ट राखेपछि हामीले कट गरेपछि यो फाइनल प्रोडक्ट चाहिँ यता लास्टमा यो चाहिँ हाम्रो वेटवाला ग्रिन कोल भयो। अब यो अझै सुकाउनुपर्छ। यसलाई सुकाउनको लागि अब ओभनमा सुकायो भने चाहिँ 2-3 आवर्समा सुक्छ, तर यो अब हामीले चाहिँ नेचुरली नै सन ड्राई गऱ्यो भने पनि बेटर हुन्छ होइन। यति यो चाहिँ हाम्रो फाइनल प्रोडक्ट भयो। यो हाम्रो प्रोसेस सक्यो। अब हाम्रो थर्डमा छ benefit of green coal, environment friendly green coal। यसको 3वटा बेनिफिटहरू, इन्भाइरोमेन्टल बेनिफिटहरू छ। यसले चाहिँ अब सेप्टिक ट्याङ्कमा भएको फोहोरलाई व्यवस्थापन गर्ने काम गर्छ। हाम्रो त्यो दिशाहरूलाई चाहिँ खुल्ला रूपमा डम्पिङ साइडमा फ्यालिरहेको हुन्छ नि त, अनि त्यहाँबाट चाहिँ धेरै ग्रिन हाउस ग्यासेसहरू निस्किने अनि अब स्मेलहरू पोल्युसन हुने भएको कारणले गर्दाखेरि चाहिँ यसको युज गरेर ग्रिन कोल बनाउँदाखेरि चाहिँ ग्रिन हाउस ग्यासहरू पनि कम इमिसन हुने भयो। अनि अर्को भनेको चाहिँ हाम्रो नेपालमा त त्यति धेरै सुनिँदैन चारकोल बनाएर डिफोरेस्टेसन भएको, तर पछि भविष्यमा केही गरेर यो कज यस्तो चाहिँ नहोस् भन्ने उद्देश्य पनि राख्न सकिन्छ। अनि अर्को इकोनोमिक बेनिफिट छ। सोसियल बेनिफिटमा चाहिँ अब समुदायको मान्छेहरूलाई चाहिँ यसरी प्रपर तरिकाले चाहिँ सेप्टिक ट्याङ्कको म्यानेजमेन्ट गर्नुपर्छ भनेर अवेरनेसहरू पनि दिन सक्यो हामीले। हस्, धन्यवाद। यति नै रहेको छ मेरो। Thank you.
एकदम राम्रो। मैले तपाईँलाई दुईवटा कुरा सोधिहालेँ है त, मसँग यो सम्बन्धित रहेछ।
हजुर
एउटा चाहिँ तपाईँलाई कोल त भन्नुभयो होइन, चारकोल धेरै छैन होला यहाँ, अब चारकोल धेरै ठाउँमा बनाउँछ जङ्गलबाट, त्यसको ठाउँमा यो भन्नुभयो।
हजुर हजुर
मैले सोध्न खोजेको जस्तै तपाईँले अहिले विश्वव्यापी रूपमा कोललाई डर्टी इनर्जी सोर्स भनेको र कोल फेज आउट गर्ने भन्ने हो, क्लिन एनर्जीले रिप्लेस गर्दै जाने, रिन्युएबलले रिप्लेस गर्दै जाने भने होइन।
हजुर।
अब यो कोलको अहिले तपाईँले कुनै रिसर्च छ जो जेनरल कोल जुन अहिले माइनिङबाट आएको कोल हो, डर्टी कोलको रूपमा लिन्छ हामीले, र अहिले जुन जो तपाईँले फिकलबाट बनाएको कोल, यो दुईवटा निस्किने, दुइटैबाट निस्किने धुवाको के फरक पत्ता लगाउनु भएको छ कि छैन?
मैले यसको अलिकति रिसर्च गरेको, यसमा चाहिँ मिथेन ग्यासको इमिसन चाहिँ हामीले नर्मली ट्रेडिसनल रूपमा युज गरेको कोलको भन्दा धेरै कम चाहिँ इमिसन हुन्छ भनेर। हजुर
हजुर, त्यो इम्पोर्टेन्ट छ। अर्को कुरो तपाईँ यो फिकलबाट सम्भावनाहरू धेरै छ, किनभने जब सेप्टिक ट्याङ्क राख्ने भनेको, अब सेप्टिक ट्याङ्कमा राख्दाखेरि त्यसमा हामीले हर्पिकदेखि धेरै केमिकल युज गर्नुपर्ने पर्छ।
हजुर।
त्यो केमिकल युज गरेको हुनुपर्छ कि केमिकल युज नगरेको सेप्टिक ट्याङ्कमा केही फरक पर्छ कि पर्दैन, एउटा क्वेसन होइन। दोस्रो कुरा यो अब जुन तपाईँले निकालेको त्यो अर्ग्यानिक फर्टिलाइजरमा म छिटो हुने ठाउँमा यो चारकोल चाहिँ किन भन्नु पऱ्यो एक्स्ट्रा प्रोसेसिङबाट भन्ने कुरा भन्ने दुईवटा क्वेसन।
हजुर हजुर।
ल यति भन्नुहोस् नि भयो।
किनभने हाम्रो एउटा मात्रै प्रोडक्ट हुनुको साटो दुईवटा प्रोडक्ट भयो भने चाहिँ it's a better. अनि एउटा चाहिँ फर्टिलाइजर हाम्रो गाउँघरतिर युज त गर्छ, तर डाइरेक्टली यही फर्टिलाइजर अब मान्छेको दिशाबाट बनेको फर्टिलाइजर चाहिँ युज गर्नलाई हिचकिचाउँछ नि त मान्छेहरू, त्यही भएर केमिकल फर्टिलाइजरहरूलाई नै धेरै चुज गरिरहेको हुन्छ। तर मेरो आइडिया चाहिँ बायो फर्टिलाइजर पनि सेकेन्ड प्रोडक्ट हो, biochar as a bio fertilizer second product हो।
यो त झन् खतरा भयो नि, तपाईँको कुरा त मिल्दै मिलेन यो कुरा त।
हजुर
मैले किनभने मैले जुन कुरा भनेको छु नि तपाईँ ह्युमन वेस्टबाट अर्ग्यानिक, जब त्यो त सदियौँदेखि हामीले त ह्युमन फर्टिलाइजर त साँच्चै खेत फर्टिलाइजरको रूपमा युज गरे हो नि त, त्यो त झन् प्रब्लम हुनु नपर्ने।
हजुर
यो त चारकोल झन् पकाउनमा युज गर्ने चिज, झन् त्यो नहुनु पर्ने चिज होइन।
तर हजुर मेरो यो चारकोल चाहिँ डाइरेक्टली कुकिङ, घर घरमा कुकिङ गर्ने भन्दा पनि सिमेन्ट फ्याक्ट्री अनि
Okay okay, alright
इन्डस्ट्रिजहरूमा
त्यसपछि यो इँटा, हजुर इँटा फ्याक्ट्रीहरूतिर चाहिँ स्टिल त्यही तपाईँले डर्टी कोल भन्नुभयो अघि नै जुन, त्यही युज गरिरहेको छ नि त नि, त्यसको साटो किन यो मिथेन ग्यास लो इमिसन हुने किन यो युज नगर्ने भन्ने कन्सेप्ट हो।
alright, good good, okay, good good good. अब तपाईँहरू सोच्दै गर्नुहोस् है, मैले त्यो अर्को क्वेसन के थियो भने अब सेफ्टी ट्याङ्कमा त हामीले हर्पिक युज गर्छ होइन, टोइलेटमा विभिन्न केमिकल युज गरेर सफा गर्छ नि, त्यो हाल्नुपर्ने र नहाल्नुपर्नेमा कति फरक पर्छ?
हजुर।
तपाईँले त्यो अर्ग्यानिक मेटेरियल निकाल्दाखेरि के फरक पर्छ प्रोसेसिङमा भन्ने मात्र सोधेँ।
त्यसमा इफेक्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हार्पिकहरू नहालेकोमा चाहिँ हेभी मेटलहरू कम हुन्छ, अनि हार्पिकहरू हालेको अरू क्लिनिङ एजेन्टहरू हालेकोमा चाहिँ हेभी मेटलहरू धेरै हुन्छ।
एक्ज्याक्टली,
धेरै भए तापनि अब पाइरोलाइसिसमा चाहिँ तपाईँको यो मेटलहरूलाई चाहिँ पाइरोलाइसिस गरिसकेपछि यो मेटलहरू चाहिँ त्यही स्लजमा कन्सन्ट्रेट भएर बस्दो रहेछ, बस्छ रिसर्चको अनुसार। अनि त्यो कन्सन्ट्रेटेडवाला हेभी मेटलले चाहिँ हाम्रो ह्युमन र इन्भाइरोमेन्टमा चाहिँ त्यति धेरै असर नपार्ने रहेछ भन्ने रिसर्चमा थियो।
good good good.
बहिनीको सरस्वती यो प्रोजेक्ट हेर्दाखेरि एकदम डिपली स्टडी गर्नुभएको जस्तो देखिन्छ। म टेक्निकल पर्सन होइन, म आउँदैन। तर यो कमर्सियल्ली तपाईँले यो र मेटेरियल कसरी उपलब्ध गराउने, स्पेस अब स्मेलदेखि हरेक कुरा छ यो होइन।
हजुर हजुर
अब तपाईँको र मेटेरियल सहरमा पाइन्छ, तपाईँको प्रोजेक्ट गाउँमा बनाउनु पर्ने जस्तो देखिन्छ, किन अलि ओपन ठाउँ जङ्गलको नजिकतिर भए राम्रो जस्तो देखिन्छ होइन।
ए हजुर
र यो कस्टको हिसाबले त्यस्तो भाइबल हुन्छ कि हुँदैन, एक नम्बर। दोस्रो कुरो अब यो एउटा गर्नलाई अर्को बिगार्नु पर्ने भने जस्तो यो बिचमा फेरि हिटै लगाएर दाउरै बालेर फेरि यसलाई अर्को प्रोसेसिङ गर्नुपर्ने रहेछ होइन। जङ्गल काटेर फेरि त्यसलाई सुकाउनु पर्ने हो भने यसले पनि अर्थ यो तपाईँको ऊ बाजेको हो कि भन्ने लाग्छ।
हजुर हुन्छ। यो पोइन्टमा चाहिँ तपाईँको हिट चाहिन्छ चाहिँ भने, तर हिट हाम्रो सुरुमा सल्काउनको लागि मात्रै, पछि त्यो फिकल स्लज एड गर्दै गएपछि चाहिँ त्यसैको हिटले बिस्तारै त्यही प्रोसेस चल्ने हो।
ओके,
सुरुमा चाहिँ हामीलाई अब लगभग 500 केजीको फिकल स्लजलाई बायोचारमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले सुरुमा 5-6 केजीको सुरुको त्यो खोयाहरू होइन, हाम्रो समुदायमै पाउने खोया अनि यो नरिवलको हुन्छ नि बाहिरको बोक्राहरू, तिनीहरू युज गरेर पनि गर्न सकिन्छ, काठ नै युज गर्नुपर्छ भन्ने छैन।
दाउरा चाहियो, दाउरा चाहियो। तपाईँ अलिक ठुलो लार्ज स्केलमा गर्नु भन्दा भने त कस्ट वाइज धेरै महँगो पर्छ होला। तपाईँ एक राम्रो चिज त बनाउनु भयो, अर्को चिज त्यसको अल्टरनेट चिज चाहिँ 100 रुपियाँमा पाइरहेछ, तपाईँको चिज चाहिँ 1000 पऱ्यो भने त फेरि यसले पनि काम नगर्ला।
हजुर, यसको कस्टको कुरा गर्नुहुन्छ भने चाहिँ, किनभने यो प्रोजेक्ट चाहिँ अलरेडी केन्या भन्ने ठाउँमा चाहिँ भइसकेको, त्यहाँ चाहिँ एकदम धेरै डिफरेस्टेसन भएको भएर ल्यान्डस्लाइड्सहरूले चाहिँ मान्छेको ज्यान धेरै गुमाएको भएर त्यहाँको यङ एन्टरप्रेनरहरूले चाहिँ यो आइडिया अप्नाउनु भएको रहेछ। अनि यो हाम्रो नर्मली युज गर्दै आइरहेको चारकोल कोलहरूभन्दा चाहिँ यसको प्राइस चाहिँ लो नै हुन्छ।
रोजीजी, thank you so much. हजुरको चाहिँ मलाई आइडिया एकदमै नयाँ लाग्यो, मैले यो चाहिँ सुनेको थिएन पहिला होइन।
हजुर।
अनि I think यो इनिसिएटिभले गर्दाखेरि चाहिँ हजुरको डिफोरेस्टेसनको कुराहरू गर्नुभयो होइन। डेफिनेटली नर्मल ट्रेडिसनल वेमा जुन चारकोल युज भइरहेछ त्यसले गर्दाखेरि इन्भाइरोमेन्ट यो युज गरे पछाडि इन्भाइरोमेन्टमा इम्प्याक्ट त देखिने नै भयो। तर एज सर मेन्सन होइन, रिसोर्स लाइक हाम्रो जस्तो यो जुन ग्रिन बिजनेसेसहरू या हजुरले ग्रिन रिसोर्स युज गर्नुभएको छ, अनि त्यसमाथि पनि हजुरको अब सेफ्टी ट्याङ्कीबाट निकालेर त्यसमा यति धेरै प्रोसेसहरू छ नि त होइन। सो त्यसको रिसोर्सेसहरू गाउँमा स्टिल लाइक अहिले हेर्ने हो भने गाउँमा पपुलेसन पनि त्यस्तो छैन होइन, जति किन सबैजना सहर कि चाहिँ विदेशमा आइरहेछ।
हजुर।
सो त्यो फेजमा यो यस्तो भइरहेको बेलामा चाहिँ हजुरले कसरी चाहिँ यसलाई किन चाहिँ यो त अहिले त भर्खरै स्टार्ट आइडिएसन फेजमा हुन्छ, once you go into the business there going to be a lot of challenges.
हजुर।
अब पहिला त हजुरको I think resource म्यानेजमेन्टमै एउटा च्यालेन्ज चाहिँ देखिन सक्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। सो त्यसलाई चाहिँ फ्युचरमा कसरी हजुरले एड्रेस गर्नुहुन्छ र त्यो गर्दा गर्दै it's not just a social ऊ मात्रै होइन नि त, यो त एउटा बिजनेसै हो, हजुरको त बिजनेसै हो भने पछाडि त त्यसलाई अब हजुर स्केल अप गर्दाखेरि कसरी चाहिँ गर्ने चाहिँ हजुरले प्लान गर्नु भएको छ होइन, सो त्यसको बारेमा अलिकति एक्सप्लेन गरिदिनुहोस्।
हुन त हो, अहिले नेपालबाट अब विदेश जानेको सङ्ख्या धेरै छ होइन। गाउँ गाउँमा पनि अब जनशक्ति युवा शक्तिहरू कम छ भन्ने कुराहरू चाहिँ छ, तर स्टिल मैले हेर्दाखेरि चाहिँ गाउँघरमा काम नगरिकन बस्नेको सङ्ख्या पनि धेरै छ जस्तो लाग्छ मलाई है, यसो हेर्दाखेरि। सो हामीले मान्छेहरूलाई इन्करेज गरेर यत्तिकै बस्नुको सट्टा, टाइम वेस्ट गर्नुको सट्टा किन नगर्ने भनेर इन्करेज गर्न सकिन्छ जस्तो लाग्छ। यो लो टेकवाला टेक्नोलोजी त्यस्तो धेरै हाईवाला काम होइन यो। अब ड्राइङ बेडदेखि लिएर तपाईँको पाइरोलाइसिस, तर पाइरोलाइसिसमा त यद्यपि तपाईँको सुरुमा चाहिँ अलिकति ट्रेनिङ चाहिन्छ, किनभने हावा फ्रेस एयरहरू छिर्न दिनु भएन धेरै होइन, अनि हिटहरू सुरुमा अलिकति मेन्टेन गर्नु पऱ्यो। त्यो कुराहरूमा चाहिँ सुरुमा अलिअलि ट्रेनिङ दिन सकियो पहिला भइसकेको ठाउँबाट। यो नेपालमा चाहिँ भएको छैन, तर इन्डियामा चाहिँ भइसक्यो यो प्रोजेक्ट।
I think हजुरले मेन चाहिँ मेरो एउटा एडभाइस चाहिँ के भन्दा रिसोर्स चाहिँ जुन छ नि, रिसोर्स म्यानेजमेन्ट अनि अर्को भनेको चाहिँ जो हजुरको यो प्रोसेसमा काम गर्नुहुन्छ you're already an expert होला रिलेटेड टु that जस्तो मलाई लाग्छ। जो काम गर्नुहुन्छ नि, जो ह्युमन रिसोर्स म्यानेज गर्न सक्नुभयो भनेर हजुरले मेन यो रिसोर्स अभाइलेबिलिटीको चाहिँ पार्ट चाहिँ सल्भ गर्न सक्नुभयो भने I think this could be चाहिँ भाइबल र एउटा लेभलसम्म जान सक्छ होला। बट स्टिल हजुरले चाहिँ त्यसमा चाहिँ अहिलेदेखि नै के भन्छ मार्केटमा त आइसकेको छैन, सो अहिलेदेखि नै डिप रिसर्च गरेर गर्नुभयो भने अनि हाउ बाहिरको कन्ट्रीहरूमा कसरी गरेर छ त्यसलाई नै स्टडी गरेर कति कुराहरू त्यसरी नै अप्लाई पनि गर्न मिल्छ होइन।
हजुर। हजुर।
त्यसरी गर्नुभयो भने I think definitely राम्रै हुन्छ होला। Best of luck. Thank you.
तपाईँको अहिले आइडिएसन फेजमा नै छ होइन, तर त्यो ब्रान्डिङ होस् या तपाईँको मार्केटिङको एस्पेक्टबाट होइन, कसरी कन्भिन्स गर्ने सोच्नु भएको छ?
हजुर।
केही परिकल्पना त होला नि त, ह्युमन फिसिसबाट अब यो चारकोल के अरे ग्रिन कोल बनाउँछु, तर यसलाई यो भनेर या हुन्छ नि, अब इन्भाइरोमेन्टल फ्याक्टर त छँदैछ, तर कति आफै भन्नुभयो नि रिलिजियस, कल्चरल, अब कति धेरै एज अ ह्युमन पनि कति फ्याक्टर्सहरू हुन्छ होइन, केही सोच्नु भएको छ, विचार गर्नु भएको छ आफ्नो बिजनेसलाई कसरी मैले अगाडि पिच गर्छु भनेर?
हजुर। मैले सुरुमा यो आइडिया गर्दाखेरि चाहिँ खालि इन्भाइरोमेन्टको हिसाबले मात्रै सोचेँ, त्यही भएर यो कुराहरूमा चाहिँ म अहिले भर्खर
एक्ज्याक्टली, लर्निङ फेजमा।
काम गरिरहेको छु भन्नाले रिसर्च गरिरहेको छु।
तपाईँको कस्टमर चाहिँ मेरो विचारमा इन्डस्ट्रिजहरू नै हो, हिटहरू प्रोडक्सनको लागि अथवा केही गर्नको लागि होइन, बोइलरहरू चलाउन केही गर्नको लागि।
हजुर। हजुर।
यो चाहिँ दाउरा भुसबाट चलाइरहेको पुरानो ट्रेडिसनल जस्तो छ, जसले मट्टितेल के यो डिजेल अफोर्ड गर्न सक्दैन, उनले दाउरा भुसबाट चलाउने गर्छ। दाउरा भुसलाई यसले रिप्लेस गर्ने हो कि जस्तो देखिन्छ होइन, एउटा गो ग्रिनको उसले
हजुर। दाउरा भुसबाट चाहिँ त्यो अब धेरै धुवाँ निस्किन्छ नि त, त्यही भएर। तर यसबाट चाहिँ लो स्मोक पनि अलिक थोरै, इन्डोर युज गर्दाखेरि एकदम बेटर हुने भएर।
धेरै। तपाईँलाई गुड लक भन्छु मैले, कुनै इन्डस्ट्रीहरूको आवश्यक पऱ्यो भने म इन्ट्रोड्युस गराइदिन्छु, तपाईँ ट्राई गर्नुहोस् होइन।
हजुर।
उनले चाहिँ एकपटक इन्भेस्टमेन्ट गरेर सधैँको लागि सस्तो पर्छ भने उसको रिसोर्स चाहिँ र मेटेरियल पनि त्यहीँ छ भने त होइन, यो त टेक्नोलोजी हो।
किन नगर्ने?
हजुर।
उनले आज भुस र त्यो चाहिँ ट्रकका ट्रक गरेर ठुलो ठाउँ चाहियो, ठाउँको हिसाबले ट्रान्सपोर्टको हिसाबले सबै गाह्रो छ भने त यो चिज तपाईँको सस्तो पर्छ उसको लागि। उसले त खोज्ने एक नम्बर त सस्तो हो, दुई नम्बरमा ग्रिन हो, उसको प्रायोरिटी पहिलो त
हजुर।
एक्ज्याक्टली।
सस्तै हो, त्यसपछि मात्रै ग्रिन हो होइन। तर के भने ग्रिनको पनि अलिकति कम्पिटेटिभ छ भने मान्छे अहिले त्यसमा आँखा चिम्लिने प्र्याक्टिसमा भएको जस्तो देख्छ।
हजुर।
कुनै सहयोग चाहियो भने म तपाईँलाई हेल्प गर्न सक्छु।
हस्, thank you sir.
Thank you.
Thank you. All the best.
All the best.
Thank you.
हस्, thank you sir.
Thank you.
सबैलाई धन्यवाद।
I think यो यसको फ्युचर चाहिँ छ, म देख्छु। किनभने अहिले पनि वास्तवमा मेजर सिटीमा यो प्रोसेसिङ गर्न पनि पानी पठाउने भन्यो नि त, ढुवाइको त सेफ्टी ट्याङ्क भएछ नि। Safety tank almost all the सिटीको बेर सबैमा सेफ्टी ट्याङ्क छ नि त अब त, होइन? कोही कोही ठाउँमा मात्र डाइरेक्ट गरेको, अब त्यो पनि बिस्तारै बन्द गर्दैछ यो म्युनिसिपालिटीले, भने सेफ्टी ट्याङ्कबाट निस्किहाल्छ। यसमा मैले प्रब्लम के पनि देख्दिनँ भने पहिले पहिले पनि हाम्रो काठमाडौँ हामी सानो सानो हुँदाखेरि त भक्तपुरमा त्यहीँबाट निकालेको चाहिँ बारीमा त कौली यत्रो यत्रो फलाएको त हामीले देखायो नि त। अहिले त्यो धेरै प्रब्लमेटिक देख्दैन कि, अनि यो राम्रै गर्न सकिन्छ।
जस्तो उसको छेउमा त्यो इन्डस्ट्रीको छेउमा एउटा कलेज छ जहाँ 300, 500, 1000 स्टुडेन्ट छ भने त्यहाँको उसले कलेक्सन गर्न सक्ने भयो।
तुरुन्तै गर्छ नि।
अनि यसको त्यही दुईवटा मात्रै समस्या, एउटा स्पेसको लोकेसन,
ट्रान्सपोर्टेसन
ड्रेनेज, ड्रेनेजको चाहिँ
लोकेसन प्लस स्पेस ठुलो चाहिने, अनि दोस्रो चाहिँ ट्रान्सपोर्टेसनको पनि अलिक
ट्रान्सपोर्ट त।
ट्रान्सपोर्टेसनमा म प्रब्लम देख्दिनँ।
छैन है।
दुईवटा तिनवटा पानी ट्याङ्करलाई किनिदिनुपर्छ, पानी ट्याङ्करको हालेर घुइँ घुइँ अहिले त मेसिनले तानेर हालेर ल्याएपछि मान्छेले गनाउनु पनि पर्दैन कि।
हो, मेसिन चाहिने।
त्यस कारणले यो त अब फ्रीमा मेरो सेफ्टी ट्याङ्की खाली गरिदिन्छु भन्यो भने त बरु म तपाईँलाई ट्रान्सपोर्टेसनको पैसा दिन्छु गर्दै भन्छ मान्छेले।
त्यसो भने चाहिँ सकिन्छ।
यहाँ त त्यो त्यही गर्नले त मान्छेले कति गाह्रो भइरहेछ। यो त गजबको सोल्युसन हुन्छ हाम्रो।
इन्भाइरोमेन्ट साइन्समा स्नातक गरेकी रोजी तामाङ काठमाडौँमा ढल बगाउने दुर्गन्धित नदीनालाहरू देख्दा सधैँ दुखी हुन्छन्। नदीमा सफा पानी बग्ने अवस्था कसरी बनाउने होला भन्ने लागिरहन्छ उनलाई। यही चिन्ता र चिन्तनले नै रोजीको मनमा ग्रिन कोल अर्थात् हरियो कोइला उत्पादनको सोच आयो। आफ्नो सोचलाई उद्यममा रूपान्तरण गर्न आइडिया स्टुडियोसम्म आइपुगेकी रोजीले दाउरा र अन्य कोइलाबाट अहिले चलिरहेका उद्योगलाई सबैभन्दा पहिला आफ्नो उत्पादन बेच्ने लक्ष्य राखेकी छिन्। पर्यावरण संरक्षण र वातावरणीय स्वच्छतामा टेवा पुर्याउने सम्भावना बोकेको उनको बिजनेस आइडिया उद्योगमा परिणत हुन सकोस् भन्ने कामना गर्दै आजको एपिसोडबाट बिदा चाहन्छौँ। तपाईँको हरेक पल सुखमय बितोस्। नमस्ते।